गैर आवासीय नेपाली संघको सातौं युरोपियन क्षेत्रीय बैठक तथा पाँचौं महिला सम्मेलन सम्बन्धी विशेष गतिविधि ERM special. नमस्कार अनि स्वागत छ। विशेष त ERM स्पेशलको अर्को नयाँ श्रृङ्खलामा म बसन्त राणाभाट तपाईलाई स्वागत गर्दछु। त हामी विदेशमा छौँ, हाम्रा आआफ्ना समस्या छन्, आआफ्ना महत्वका विषय छन् र आआफ्नो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। विशेष गरी युरोपको सवालको कुराकानी गर्दा अहिले युरोपमा ERM को सरगर्मीले निकै तातिरहेको छ। युरोपियन क्षेत्रीय बैठक, गैर आवासीय नेपाली संघको साथमा महिला सम्मेलन र नेपाल प्रबन्धन साँझको यो जमर्कोले पनि हामी सबैमा एउटा उत्साह छाएको छ। हामी जहाँ जहाँ छौँ, देशको राजनीतिक अस्थिरता, बेरोजगारी समस्या, यावत समस्या कारणले गर्दा हामी विदेशीको यो कटु यथार्थ त हो, तर पनि हामी बीचमा धेरै प्रश्नहरू उब्जिएका छन्, जुन प्रश्नको जवाफ हामी विदेशी मुलुकमा रहेर हर रात आफ्नो दिमागसँग, आफ्नो सोचसँग सोधिरहेका छौँ र सोचिरहेका छौँ, कहिले घर फिर्ती गर्न सकिएला र कहिले आफूले सिकेको अनुभवहरूलाई व्यावहारिक रूपमा लागू गर्न सकिएला। यी त व्यावहारिक प्रश्नहरू रहे। आज हामीले सौभाग्यवश नै नेपालबाट पाल्नुभएका नेपाली कंग्रेसका केन्द्रीय सदस्य, संविधान सभा सदस्य, पूर्व परराष्ट्र एवं ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महतलाई यहाँ आफ्ना जिज्ञासा राख्ने सुनौलो अवसर पाएका छौँ र कतिसम्म ती जिज्ञासाहरूलाई राख्न सक्छौँ या सक्दैनौँ त्यो त यो छलफलपछि प्रतिक्रिया लिन्छौँ नै, तर छलफलको प्रारम्भ गर्छौँ। सबैभन्दा पहिले म नेपाली कंग्रेसका केन्द्रीय सदस्य, संविधान सभा सदस्य, पूर्व परराष्ट्र एवं ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महतज्यूलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद बसन्तजी,
अत्यन्त खुसी लाग्यो। सायद यो तेस्रो कुराकानी हो, तपाईँसँग आज प्रत्यक्ष रूपमा कुराकानी गर्न पाएँ, एकदमै खुसी लागिरहेछ। कस्तो हुनुहुन्छ?
ठिक छ। म अब यो हल्यान्ड पोर्चुगल हुँदै यहाँ आइपुगेको छु।
हजुर
त्यहाँ हल्यान्डमा पनि हाम्रो जनसम्पर्क समितिको युरोप स्तरीय यहाँ भेला थियो। उहाँहरूले चाहिँ नोभेम्बरमा अब युरोप स्तरीय अधिवेशन गर्ने भन्नुभएको छ र यसै सिलसिलामा फेरि स्पेनमा भोलि नै यो 6 तारिक जुन नेपाल प्रमोसन इभिनिङ र जुन स्पेनका नेपालको एभरेस्टमा चढ्न सफल भएका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रममा एनआरएनका साथीहरूले यहाँ निमन्त्रणा गर्नुभएको हुनाले यहाँ हुँदै म काठमाडौँ फर्कने।
हजुर। जस्तो डाक्टर साहब युरोपलाई सरसर्ती रूपमा घुम्नुभयो, यहाँको बाटोघाटो पनि देख्नुभयो, कता कता तपाईँको मनमा पनि यो नेपाल पनि यस्तो भइदिएको भए, यसरी नै हाम्रा भनौँ न विभिन्न सुविधाका कुराहरू नेपाली जनताले पनि प्रयोगमा ल्याइदिएको भए भन्ने एउटा थोरै सोचनीय कुरा गरौँ न। यसमा तपाईँलाई कस्तो अनुभव भयो? जस्तो युरोप घुम्दा र नेपालको परिस्थिति जब नेपाल ल्यान्डिङ हुने बित्तिकै देख्ने जुन हामीले दुर्दशा देख्छौँ, त्यसलाई मूल्याङ्कन गर्दा तपाईँ के भन्नुहुन्छ?
अवश्य पनि हामी सबैको, मेरो मात्रै कल्पनाको, मेरो मात्रै सपनाको कुरा होइन बसन्तजी, तपाईँदेखि लिएर हरेक नेपालीले नेपाल पनि युरोप, अमेरिका, जापान जस्तो होस् भन्ने कसले कल्पना नगरे होला, कसले सपना नदेखे होला। तर नेपाल जुन परिवेशबाट गुज्रियो, एउटा विधिको शासन, संविधानवाद, हरेक नागरिकले आफ्ना सृजना र सम्भावनालाई प्रयोग गर्दै आफू पनि अगाडि बढ्ने, परिवारलाई नै अगाडि बढाउने, समाज र देशलाई नै अगाडि बढाउने जुन मौका हाम्रो अगाडि थियो, विविध कारणले त्यो सफलीभूत हुन सकेन। आजका दिनसम्ममा पनि हामीले एउटा सबैको साझा, सबैलाई समेट्ने विधिको शासनमा आधारित शासन प्रणालीको विषयमा सहमति हुन नसक्दाखेरि तपाईँको कल्पना, मेरो कल्पना, मेरो सपना, तपाईँको सपना चाहिँ पुरा हुन सकेका छैन। ढिलो भइसक्यो। अब संविधान निर्माण गरेर हामी चाँडोभन्दा चाँडो जुन हिजोको दिनमा गर्न नसकेका कुराहरू, अरू देशहरूले पहिल्यै गरिसकेका कुराहरू पछि नै भए पनि तर हामीले अझ परिमार्जित ढङ्गले गर्नु छ।
जस्तो हामी यसरी पछि हुनुका पछाडि विविध कारणहरू होलान्, व्यक्तिगत स्वार्थका कारण होलान्, पदीय लोभका कारण होलान्, राजनीतिक अस्थिरताका कारणहरू होलान्, भौगोलिक दृष्टिकोणका कारणहरू होलान्। भए तापनि ती समस्याहरूसँग हामी जुझ्न नसकेर पछि पर्नुको मुख्य कारण तपाईँ के ठान्नुहुन्छ?
मूल कारण चाहिँ हामी हाम्रो देशमा जुन विविध शक्ति केन्द्रहरू, हिजो राजा पनि थिए, दलहरू छन्, आज पनि हिजो पनि थिए, एउटा लोकतान्त्रिक राजनीतिक प्रणालीको विषयमा सहमत हुन नसक्नु नै नेपालको दुर्भाग्य हो। 1950 अर्थात् नेपाली सम्बन्धमा 2007 सालमा एकदलीय एक परिवारको शासनबाट मुक्त भएपछि तत्कालै हामीले एउटा चाहिँ लोकतान्त्रिक पद्धति अनुसार चल्ने कुरामा राजादेखि सबै सहमति भएको भएदेखि आज हामीले अरू देशमा यस्तो भएको छ, हामी हुन सकेनौँ भन्ने अवस्था सायद रहँदैन थियो।
हजुर।
तर हिजो राजा तयार भएनन् लोकतान्त्रिक पद्धति अनुसार चाहिँ चल्नको लागि। त्यसपछि अरू अरू पार्टी आए, उनीहरूको विश्वास पनि एक दल, एकदलीय शासन र सबैको विचारहरूलाई समेटेर अगाडि बढ्ने मानसिकतामा उहाँहरू पनि तयार हुनु भएन। देश हिंसाको बाटोबाट गयो र अन्तत्वगत अहिले आएर अब हामी चाहिँ मलाई लाग्दछ अब सबै हामीले चाहिँ एउटा महसुस गरिराखेका अवस्था छ अहिले।
तर यसै बीचमा मैले जस्तो यसै बीचमा म रोक्न चाहे ताकि यो शासन पद्धतिको कुराकानी गर्दा ब्रिटिसको शासन पद्धति हेऱ्यौँ भने छुट्टै छ, अमेरिकाको हेर्नुहुन्छ भने छुट्टै छ, चीनको हेर्नुहुन्छ भने छुट्टै छ, भारतको हेर्नुहुन्छ भने छुट्टैको छ। राजसंस्था भएका मुलुकहरू, गणतन्त्र आएका मुलुकहरू वा विविध रूपमा विविधता सँगसँगै गएका शासन पद्धति भएका मुलुकहरूले पनि विकास गर्दा सक्दा रहेछन् भने दुई चारवटा एक्जाम्पल दिन सकिन्छ। तर यहाँ एउटा व्यक्ति वा भनौँ एउटा संस्था वा एउटा राजनीतिक दल आफ्नो ठाउँमा जिम्मेवार भएनन् भने जुनसुकै राजनीतिक अथवा शासकीय पद्धति आए पनि विकास हुँदैन भन्नेले भन्छन्। यसमा तपाईँको टिप्पणी के छ?
होइन, यस्तो छ, ढाँचा अलग अलग हुन सक्छ होइन, अमेरिकन ढाँचा अलग होला, ब्रिटिस ढाँचा अलग होला, तर एउटा शाश्वत मान्यता, व्यक्तिगत स्वतन्त्रता, मानवाधिकार र हरेक नागरिकले बिना डरभर आफूमा भएको योग्यता, सम्भावना, सृजनालाई उपयोग गर्दै अगाडि बढ्ने जुन युनिभर्सल मान्यता हो, त्यो स्वीकार नगरेसम्म देश अगाडि बढ्न सक्दैन। यद्यपि एउटा चाहिँ ऐतिहासिक एउटा क्षणमा कुनै व्यक्ति आएर उसले उसको भिजनले त्यो देशलाई एक हदसम्म अगाडि बढायो होला, कुनै देशमा त्यो सम्भव भयो होला, तर दिगो रूपमा त्यो देशको विकास निर्माण र विकास निर्माणको प्रतिफल आम जनतालाई सुनिश्चित गर्ने जहाँसम्म सवाल हो र दिगो रूपमा सबैको मानसिक र भौतिक विकास सँगसँगै लानको लागि चाहिँ यो मानवाधिकार र स्वतन्त्रता को मान्यतालाई हामीले अब भुल्न सक्दैनौँ।
हजुर हजुर।
त्यसलाई समेटेर त्यसलाई अङ्गीकार गरेर मात्रै मलाई लाग्दछ दिगो विकासको बाटोमा हामी जान सक्दैछौँ। नेपालको कन्टेक्स्टमा त्यसरी न एउटा कुनै व्यक्ति एउटा भिजन लिएर एकछिनको लागि अधिकारका कुराहरू छोडेर म विकास गर्छु भन्ने पनि नेपालमा चाहिँ जन्मिएन। अब अधिकार सहित जनताको म्यान्डेट अभिमत लिएर अगाडि बढ्ने कुरा पनि भएन। यी दुवै कुरा नहुँदा चाहिँ नेपाल चाहिँ अगाडि बढ्न सकेन। त्यसकारण अब हामीले संसारभरिको परीक्षणबाट अहिले के साबित भएको छ भने कुनै पनि विचार आफैमा त्यो स्वस्फूर्त रूपमा पर्फेक्ट पूर्ण छैन।
जस तपाईँ
हरेक विचारको राम्रो कुराहरूलाई हामीले ग्रहण गर्ने, तर लोकतान्त्रिक मूल्य र मान्यता अनुसार चल्ने, यही विधिबाट हामी अगाडि बढ्न सकिन्छ।
जस्तो नयाँ संविधानमा शासकीय स्वरूप जस्तो आए पनि त्यसका अलावा हामी राजनीति गर्ने राजनीतिक दल लगायत त्यसलाई नेतृत्व गर्ने निस्वार्थ हुनुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, देशप्रति भावना हामीले जगाएर बोली होइन, भाषण होइन, कामै गर्नुपर्छ भन्नेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम एकदम त्यो गर्नै पर्छ। तर एउटा हेर्नुहोस्, हरेक चाहे त्यो राजनीति होस्, चाहे चाहिँ प्रशासन तन्त्र होस्, चाहे जुनसुकै तन्त्र होस्, त्यसलाई विधिले तपाईँले एउटा अनुशासनमा ल्याउन सक्नु भएन भने मान्छेमा दुईटै खाले प्रवृत्ति हुन्छ। खराब प्रवृत्ति पनि एउटै व्यक्तिमा छ, राम्रो प्रवृत्ति पनि एउटै व्यक्तिमा छ। त्यसकारण यो लोकतान्त्रिक विधि शासनको एउटा मूल मर्म के हो भने मान्छेका नकारात्मक पक्षलाई चाहिँ कानुनी शासन मार्फत त्यसलाई चाहिँ के छ भनेदेखि निस्तेज गर्ने र उसका सकारात्मक पक्षलाई चाहिँ उजागर गर्ने, यही मान्यता अनुसार चाहिँ तपाईँ जानुपर्छ।
हजुर।
त्यसकारण हामीले चाहिँ एउटा कल्पना गरेर कि एउटा चाहिँ सन्त महन्त महान भिजनरी आइदिन्छ र त्यसले शासन गरिदिन्छ, सबै हाम्रा राजनीतिज्ञहरू चाहिँ महान भइदिउन् भनेर तपाईँ मैले चाहिँ इच्छा गरेर हुँदैन। हरेक चाहे राजनीतिज्ञ होस्, चाहे प्रशासनमा बसेको होस्, चाहे निजी क्षेत्रमा बसेको होस्, उसको चाहिँ राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि। कसैको डिग्रीमा मात्रै तलमाथि होला, नराम्रो पक्षलाई चाहिँ निस्तेज गर्ने त्यो कसरी हुन सक्दछ भनेदेखि कानुनी शासनबाट।
विधिको शासन।
कानुनले कानुन तोड्यो भने सजाय हुन्छ, राम्रो काम गर्यो भने अगाडि बढ्न पाइन्छ भन्ने कुरा सुनिश्चित गर्यो भने अनि उसले चाहिँ बिस्तारै बिस्तारै नराम्रो कुराहरूलाई चाहिँ दबाउँदै निस्तेज गर्छ र राम्रा कुराहरू गर्छ। होइन, त्यो विधिको शासन छैन भने लुटे पनि ठगे पनि कानुन लाग्दैन, उम्किन पाइन्छ भन्ने भयो भने के हुन्छ कि उसको चाहिँ खराब प्रवृत्तिहरू चाहिँ हाबी हुन्छ। त्यसकारण हाम्रो देशमा एउटा अराजक प्रवृत्तिहरू चाहिँ जुन चाहिँ विद्यमान अहिले पनि रहेको हुनाले खराब प्रवृत्तिहरू चाहिँ हाबी भइरहेका छन्, राम्रा प्रवृत्तिहरू चाहिँ निस्तेज भइरहेका स्थिति छ। त्यसकारण एउटा विधिको शासन सुनिश्चित गरेर खराब प्रवृत्तिलाई निश्चित तर राम्रो प्रवृत्तिलाई चाहिँ उजागर गराउनु जरुरी छ।
अब यी त भए हामीले नेपाल र युरोपलाई कम्तीमा डाक्टर साहब युरोप आएको बेलामा नेपाललाई तुलना गर्दा मनमा खेलेका कुराहरूसँग नजिक रहेर हामी छलफल गर्यौं। यहाँ स्पेनको कुराकानी गर्दा स्पेनवासी नेपालीहरूले सायद बुझेर हुन सक्छ वा नबुझेर हुन सक्छ, यो क्षेत्रीय बैठकबाट ठूलो आशा राखेका छन् ताकि यहाँ एम्बेसीको समस्या छ, जसको कारणले गर्दा यहाँ धेरै नेपालीहरू जस्तो पासपोर्ट बनाउनुदेखि लिएर यावत डकुमेन्टेसनमा समस्या छ नै, एम्बेसीको कारणले पनि त्यो पनि हुन सक्छ। र उनीहरूको चाहना भनेको यहाँको मुख्य समस्यालाई यो ERM बैठकमा उठाउन पाए अथवा यहाँ सरकारी अधिकारीहरू समक्ष पुर्याउन पाए अथवा त्यो एउटा बैठकको एजेन्डा बनिदिए भन्ने एउटा गुनासो छ। हुन त यो क्षेत्रीय स्तरको बैठक हो, 27वटा एनसिसी राष्ट्र छन् र युरोपको लागि एजेन्डा बन्ला, तर मध्यमार्गी हिसाबबाट भन्नुपर्दा स्पेनका समस्याहरू पनि त्यहाँ गुन्जायमान भइदियो भने त कम्तीमा केन्द्रमा पुग्छ कि भन्ने छ। तपाईँ परराष्ट्र मन्त्री र परराष्ट्र नीतिसँग निकै तपाईँ यसमा माहिर हुनुहुन्छ र बुझिसक्नु भएको छ। र स्पेन लगायतका अन्य मुलुकहरूमा अहिले राजदूतावास नबन्नुको कारण के हो र यसलाई छिटो बनाउनको लागि कस्तो किसिमको पहल गर्न सकिन्छ, जस्तो तपाईँको पनि अहिले सरकार छ र यसको नेतृत्व गर्नुभएको छ।
मूलभूत रूपमा यो राजदूतावास खोल्ने कुरा चाहिँ अब अहिले नेपालीहरूको चाहिँ ठुलो सङ्ख्यामा विदेशीको कारणले नेपालीहरू पनि एउटा कारण, राजदूतावास बन्नुपर्ने एउटा कारण त्यो आधार बन्यो। नत्र भने सामान्यतया चाहिँ राजदूतावास चाहिँ त्यो देशमा बनाइन्छ जहाँ चाहिँ यो व्यापार लगानीको जति ज्यादा त्यो चाहिँ अन्तर्क्रिया ती देशहरूसँग छ, त्यो देशमा चाहिँ यो बनाउने चाहिँ राजदूतावास खोल्ने चाहिँ कुरा हो। अब अहिले चाहिँ नेपालीहरू चाहिँ ठुलो सङ्ख्यामा भएको ठाउँमा अब त्यो कारणले पनि प्राथमिकता दिनुपर्ने अवस्था छ र त्यसमा चाहिँ स्पेन पनि पर्छ भन्ने मलाई लाग्छ। यद्यपि हामीले कतिपय ठाउँमा विचारै नगरिकन चाहिँ मान्छेको आवश्यकता अनुसार दक्षिण अफ्रिकामा खोलिदियौँ, त्यहाँ चाहिँ खासै आवश्यकता थिएन। ब्राजिलमा खोलिदियौँ, त्यहाँ खासै आवश्यकता थिएन। त्यो देशको तुलना मलाई लाग्छ यहाँ आवश्यकता महसुस गरिरहेको छ।
यहाँको जनताहरू र यहाँका राजनीतिक सङ्गठनहरू अथवा यहाँको गैर आवासीय नेपाली सङ्घको कस्तोसम्म भनाइ छ भने कम्तीमा सरकारले राजदूतावास खोलेर त्यसको खर्च गर्न सक्दैन अथवा खर्च चलाउन सक्दैन भने बरु यहाँ नेपाली जनताहरू प्रत्येकले यहाँ रहेका प्रवासीहरूले आफ्नो खल्तीबाट भए पनि पैसा तिरेर भए पनि राजदूतावास खोल्न हामी सघाउँछौँ सरकारलाई सम्म भनेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
अनि त्यसबाट के बुझिन्छ भने उहाँहरूले अत्यन्त यो एम्बेसीको आवश्यकता महसुस गरिरहनु भएको छ, त्यसकारण नै बरु चाहिँ खल्तीबाट नै निकालेर दिन तयार छौँ भन्नुको मतलब के छ भने आवश्यकता छ, एम्बेसी खुले हाम्रा चाहिँ समस्याहरू चाहिँ समाधान गर्न चाहिँ मद्दत पुग्थ्यो भन्ने नै उहाँहरूको चाहिँ भनाइ हो।
तर यो व्यावहारिक रूपमा सम्भव होला?
अनि व्यवहारिक रूपमा मैले भने नि कतिपय ठाउँमा अहिले चाहिँ नखोलेर हुने ठाउँ त्यहाँ नेपालीहरू पनि खास छैन, अब उद्योग व्यवसाय व्यापार पनि नेपालसँग खासै छैन भनेपछि त्यहाँ चाहिँ खास काम पनि छैन। त्यसको सट्टा जहाँ चाहिँ बढी अब त्यो देशसँगको सम्बन्धभन्दा पनि नेपालीहरूको चाहिँ समस्या समाधान गर्ने हिसाबले पनि त्यो आवश्यक छ भनेदेखि त्यसलाई चाहिँ प्राथमिकतामा राख्नुपर्छ।
जस्तो यो गुनासोको रूपमा राखेको जो उनीहरूले छ, सरकारले आर्थिक हिसाबबाटै मजबुत नभएर अथवा अर्थको हिसाबबाट खर्च गर्न नसकेर नै राजदूतावास खोलेको हो भन्ने यो साँचो हो?
त्यही त मैले भने, त्यही त मैले भने कतिपय ठाउँमा जहाँ त्यो नभएर पनि चल्ने ठाउँमा पनि हामीले खोलेका छौँ, त्यहाँ त खर्च लागिरहेछ नि। बरु प्राथमिकता ती देशहरूमा दिनु पर्यो जहाँ चाहिँ कमसेकम हामीले चाहिँ नेपालीहरूको आवश्यकताहरूलाई एड्रेस गर्न सक्छौँ।
त्यो हिसाबले चाहिँ हामीले प्राथमिकतामा चाहिँ हामी परिवर्तन गर्नु पर्यो। कतिपय ठाउँमा आवश्यक छैन भने ती ठाउँलाई चाहिँ बन्द गरेर त्यो खर्च चाहिँ यस्तो ठाउँमा खोल्यो भने।
जस्तो व्यक्तिगत रूपमा वचनबद्ध भइदिन सक्नुहुन्छ कि यहाँको यो एम्बेसी पहलको लागि तपाईँ पार्टीको तर्फबाट अहिले सभासद पनि हुनुहुन्छ, तपाईँकै सरकार पनि छ र नेतृत्व गरिरहेछ, कस्तो किसिमको पहल गर्न सक्नु होला तपाईँले?
होइन, यसमा म चाहिँ अवश्य पनि यो यहाँको साथीहरूको, नेपालीहरूको जुन चाहिँ भावना छ र यसको आवश्यकता उहाँहरूले महसुस गरिरहनु भएको छ, त्यो कुरो जोरदार ढङ्गबाट म अवश्य पनि सम्बन्धित निकायमा म पुर्याउँछु।
र अन्त्यमा हामी प्रबोधन साँझको कुराकानी गरिरहेका छौँ र यहाँ आरोहण, सगरमाथा आरोहण गरिसकेका र हिमाल आरोहण गरेकालाई सम्मान गर्ने पनि कार्यक्रम छ। यसले कम्तीमा पर्यटन विकासमा टेवा पुग्छ भन्ने मान्यताका साथ यो कार्यक्रमलाई अगाडि बढाइएको छ र तपाईँ त्यसमा सहभागी बन्दै हुनुहुन्छ। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो राम्रो इनिसिएटिभ एनआरएन र नेपाल एम्बेसी जुन स्पेनलाई पनि हेर्ने एम्बेसी फ्रान्सको छ, उहाँहरूले लिनुभएको छ, त्यो स्वागतयोग्य कुरा हो। त्यही हुनाले मैले पनि ठाने कि यो आउनु चाहिँ उपयुक्त हुन्छ भनेर उहाँको निमन्त्रणालाई स्वीकार गरेर म यहाँ आएको हो। जुन नेपालमा धेरै ठुलो सङ्ख्यामा पर्वतारोहीहरू चाहिँ स्पेनबाट जान्छन्, उनीहरूलाई सम्मान गर्नु पनि आफैमा मलाई लाग्छ त्यो क्षेत्रमा यो चाहिँ पर्यटन प्रवर्धन, यो ट्रेकिङ, पर्वतारोहण सम्बन्धी उद्देश्य लिएर चाहिँ जाने दृष्टिकोणबाट पनि यो उपयुक्त छ। त्यस्तै गरेर चाहिँ नेपाललाई चाहिँ बढीभन्दा बढी स्पेनमा चिनाउँदाखेरि चाहिँ यो पर्यटन र अरू दृष्टिकोणबाट पनि नेपाललाई फाइदा हुन्छ। त्यस कारण चाहिँ उपयुक्त इनिसिएटिभ एनआरएन र एमबिसीले लिएको छ। यसको सफलताको म कामना गर्छु।
र अन्त्यमा डाक्टर साहब, तपाईँ स्पेनमा आइरहेको बेलामा क्षेत्रीय बैठक, महिला सम्मेलन र प्रवर्तन साँझ तीनवटै कार्यक्रममा लगभग तपाईँ सहभागी बन्दै हुनुहुन्छ र हामीलाई संसारका 60 मुलुकमा सुन्दै हुनुहुन्छ, युरोपमा सुन्दै हुनुहुन्छ सम्पूर्ण नेपालीहरू र यहाँ स्पेनवासी नेपाली जसले सुन्दै हुनुहुन्छ, तपाईँको तर्फबाट के सुझाव छ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब लाखा नेपालीहरू चाहिँ विदेशमा बस्नु भएको छ, स्पेन लगायत। उहाँहरू अत्यन्त कठिन परिस्थितिमा आफ्नो देश छोड्न बाध्य हुनुभएको हो र यहाँ बडो सङ्घर्ष गरेर उहाँहरू प्रगति पनि गर्दै हुनुहुन्छ। त्यो हाम्रो लागि एउटा चाहिँ राम्रो चाहिँ खबर हो र अब चाँडै नेपालमा पनि एउटा संविधान बनेर विधिको शासन सुनिश्चित होला भन्ने हामीले विश्वास लिएका छौँ। त्यो अवस्थामा नेपालमै बसेर आफ्नो उन्नति प्रगति, परिवारसहित सबैको उन्नति प्रगति गर्न सम्भव छ भन्ने चाहिँ त्यो आशा बढेको छ। भोलिको दिनमा तपाईँहरू चाहिँ कतिपय देश फर्किने निर्णय गर्नुहोला, कतिपय यहीँबाट नेपाललाई चाहिँ सहयोग गर्छौँ, सहयोग पुर्याउँछौँ भन्ने चाहिँ एउटा निर्णय पुग्नुहोला। जुन तहमा जसरी भए पनि नेपाललाई तपाईँहरूले माया गर्नुहुन्छ, यो भोलिको दिनमा पनि जारी रहोस् र यो चाहिँ विदेशमा बस्ने नेपाली र नेपालमा बस्ने नेपाली र नेपालको अन्तर सम्बन्धलाई भोलिका दिनसम्म पनि हामी घनीभूत गराएर लानुपर्दछ र चाहिँ आगामी पुस्ताले समेत हामी नेपालका हौँ र नेपालको हाम्रो चाहिँ बाबुआमा बाबुबाजे थिए भन्दा चाहिँ गर्व गर्ने वातावरण रहिरहोस् र रहनुपर्छ भन्ने कुरा यही म यहाँहरूलाई भन्न चाहन्छु। र तपाईँहरूको आफ्नो जुन चाहिँ काममा लाग्नु भएको छ त्यसमा सफल हुनुहोस्, यो कामना गर्न चाहन्छु।
हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, संविधान सभा सदस्य, पूर्व परराष्ट्र एवं ऊर्जा मन्त्री डाक्टर प्रकाश शरण महत। आजको ERM स्पेशलमा हामीसँग कुराकानी गर्दै सल्लाह सुझाव र प्रतिक्रियाको लागि spainnepal5@gmail.com मा तपाईँ हामीलाई मेल गर्न सक्नुहुनेछ। आजको यो प्रस्तुतिबाट म बसन्त आज्ञा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।